नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई यस भिडियोमा एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको ताजा अपडेटको बारेमा जानकारी दिन गइरहेका छौँ। के के भइरहेको छ काम एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा, त्यो सम्पूर्ण जानकारीहरू आजको भिडियोमा दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। आउनुहोस् जानौँ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको बारेमा। यो देख्न सक्नुहुन्छ पहिलो पिल्लर रहेको छ यो फ्लड लाइटको लागि पहिलो नम्बरको पिल्लर यहाँनिर तयार भइसकेको छ भने कामहरू पनि चलिरहेको छ र यहाँ यसरी यसलाई रेडी बनाइसकिएको छ। पहिलो नम्बरको फ्लड लाइट रहने पिल्लर यो तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसैगरी अर्को पिल्लर रहेको छ, दोस्रो नम्बरको पिल्लर पनि यहाँ देख्न सक्नुहुन्छ, यो पनि रेडी छ। करिब यो तेस्रो नम्बरको पिल्लर रहेको छ। करिब 5वटा पिल्लरहरू फ्लड लाइटको लागि रहनेछ भने यो चौथो नम्बरको पिल्लर तपाईले देख्न सक्नुहुन्छ। त्यसैगरी यो पाँचौं नम्बरको फ्लड लाइटको पिल्लर रहेको छ। त्यसैगरी यो भिआइपी बक्स प्लेयर चेन्जिङ रुमको लागि पनि यहाँनिर ढलानहरू भइसकेको छ र यहाँ देख्न सक्नुहुन्छ यसलाई पनि रेडी बनाउने काम छ र माथि पिल्लरहरू पनि थपिसकिएको छ, पिल्लरहरू पनि उठाइसकिएको छ र केही बाँकी छन् पिल्लरहरू उठाउनको लागि र त्यो पनि अब उठाउने क्रम जारी नै छ। दोस्रो ढलानको लागि पिल्लरहरू उठाउने काम लगभग सकिसकेको छ। यसरी अब यहाँबाट भ्यू तपाईँ देख्न सक्नुहुन्छ, यस्तो देखिएको छ। यहाँनिर पिल्लर सिल्लर उठाएर अब दोस्रो ढलानको लागि यहाँ रेडी बनाउने कार्य चाहिँ भइरहेको छ। Player changing room, VIP room यो रहेको छ र 7वटा ढलानसम्म गरिने भनेर जानकारी आएको छ। त्यसैगरी ग्राउन्डको कन्डिसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, निकै नै सुन्दर देखिएको छ, हरियाली छ। एक्स्ट्राटेक ओभल भनेर बोर्ड पनि राखिएको छ। यसरी घाँस पनि निकै नै राम्रो तालले कटिङ गरेर मिलाइएको छ र डोमेस्टिक गेमहरू पनि यहाँ भइ नै रहन्छन् र बेला बेलामा गेमहरू पनि यहाँनिर चलिरहेको तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। र यसरी हेर्दाखेरि यति सुन्दर आकर्षक देखिएको छ। पिच पनि देख्न सक्नुहुन्छ, त्यहाँ दुईवटा पिचहरू देखिएको छ र यसरी साइड स्क्रिनको लागि पनि रेडी भइसकेको छ। साइड स्क्रिन अगाडि र पछाडि दुईतिर नै राखिसकिएको छ भने यो चाहिँ एकाडेमीको लागि यहाँ ग्राउन्ड रहेको छ। यहाँ बनाउने तयारी हुँदैछ। यहाँनिर प्र्याक्टिस गर्नका लागि नेटको लागि यहाँनिर रहनेछ, प्र्याक्टिस नेटको लागि। र यहाँनिर पिच यस्तो छ, पिच तपाईँले पिच पनि यहाँ देख्न सक्नुहुन्छ। पिचको व्यवस्था यसरी मिलाइएको छ। पिच चाहिँ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको पिच तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। निकै नै राम्रो छ है। अब यसलाई कभर पनि गरेर यसरी राखिन्छ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको पिचलाई र यहाँ पानी सानी लगाएर सिन्चित गरेर एकदम हरियाली बनाइराख्ने, अब ग्राउन्डको कन्डिसन मेन्टेन गरिराख्ने गरी यहाँनिर पानी पनि हालेर यसलाई मेन्टेन गरेर राखिरहेको तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। र चारैतिर तारजाली पनि लगाइएको छ। ग्राउन्डलाई कम्पाउन्डिङ गरेर राखिएको पनि छ र सबै कुराहरूबाट एकदमै राम्रो कन्डिसनमा यो ग्राउन्डलाई चाहिँ राख्ने काम भइरहेको छ। र फ्लड लाइटको काम अब धमाधम अगाडि बढिरहेको अवस्थामा अब यो साइड स्क्रिन पनि देख्न सक्नुहुन्छ। यो स्लाइडवाला साइड स्क्रिन रहेको छ। यसबाट सजिलैसँग सार्न सकिन्छ यो स्लाइडवाला स्क्रिन राखेपछि। र ग्राउन्डलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ, घाँसहरू काट्ने मेन्टेनेन्स गर्ने काम पनि निरन्तर रूपमा भइरहन्छन्। यहाँ अलिकति घाँस अल्को हुने बित्तिकै घाँसलाई काटेर मेन्टेन गर्ने काम यहाँ रेगुलर रूपमा चलिरहेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँनिर चारैतिर हेर्दाखेरि ग्राउन्ड एकदमै राम्रो छ है। भवनहरूको निर्माण कार्य पनि निरन्तर रूपमा अगाडि बढिरहेको छ भने फ्लड लाइटको काम पनि निरन्तर रूपमा चलिरहेको नै छ। र यो फ्लड लाइटको काम चाहिँ अब माघसम्म चाहिँ सकिसक्ने र फागुनमा चाहिँ यसको टेस्टिङ हुनेछ र टेस्टिङ भएपछि लगत्तै केही समय टेस्टिङ भए लगत्तै अनि यहाँबाट फ्लड लाइटको काम चाहिँ सम्पन्न हुनेछ र यहाँ नाइटमा पनि गेम खेल्नका लागि चाहिँ यो ग्राउन्ड चाहिँ रेडी अवस्थामा हुनेछ। निजी स्तरबाट बनेको ग्राउन्ड हो यो। निजी स्तरको लगानीमा बनेको यो ग्राउन्ड करिब 9 महिनामा नै खेल्न योग्य बनेको थियो र यो ग्राउन्डका निर्माता रहेका छन् विनोद कुँवर, जुन अस्ट्रेलियामा बसेर फर्किएका थिए र उनले नेपालमा क्रिकेट ग्राउन्डको विकासको लागि चाहिँ एकदमै महत्त्वपूर्ण योगदान दिइरहेका छन्। आजको भिडियोमा तपाईहरुलाई यही नै थियो अपडेट दिने। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू हामी तपाईहरुको माझमा ल्याउने नै छौँ।